राजाको पुनर्बहाली हुनुपर्छ भन्ने समूहहरूमा चाहिँ तीव्र गतिमा तयारी भइरहेछ र उनीहरूलाई ठुलो आशा छ अब केही हुन्छ यो असारसम्म भन्ने छ। म आफैलाई पनि लागेको हो किन तयारी चाहिँ गरे हो, तयारी गरे हो, पहिलाको भन्दा फरक र धेरै आशा जगाइएको पनि हो। म आफैले चाहिँ जगाइएको पनि हो आशा, तयारी स्वरूप भनेर पहिला भनेको थिइनँ यी शब्दहरू, अहिले भने हो कि जानकारीमा आयो अनि भनियो। त्यसकारण अनि अभिव्यक्तिबाट पनि देखिन्छ नि, जस्तै राजाको पुनर्स्थापना हुनुपर्छ भन्ने समूहहरूबिच जुन किसिमको हौसला बढेको छ, जुन जोसबाट जाँगरबाट देखाएर उनीहरूले विभिन्न कार्यक्रम गरेका छन्, त्यसले नै देखाउँछ हो। अब राजावादी भनेको त राज संस्थाको पुनर्बहाली हुनुपर्छ भन्ने, अनि राजावादी भन्ने कि नभन्ने भनेर ती शब्द केलाएर बसिरहनु आवश्यक देख्दिनँ म चाहिँ।
हजुर हजुर।
राजा मान्ने चाहिन्छ भन्ने नै हो। अब उसमा उनीहरूमा अलिकति कुरा नमिल्या देखिन्छ। अनि अन्तिममा जब अन्तिम तयारी सकिएपछि यिनीहरू मिल्छन् भन्ने छ मलाई, यिनीहरू मिल्छन्।
ए
अब यहाँ चाहिँ जस्तो किसिमको अभिव्यक्ति दिए पनि मेरो समूहको अगुवाई हुनुपर्छ, कोही मेरो समूहको अगुवाई हुनुपर्छ भन्ने छन्। यो त सार्वजनिक अभिव्यक्तिबाट पनि देखिन्छ। तर अब दुर्गा प्रसाईले त पटक पटक पछिल्ला केही हप्ता यता म प्रधानमन्त्री हुने होइन, म प्रधानमन्त्री हुने होइन भन्दै आएछन्। अब जगमान गुरुङको त अब उनको त अब गुरुको रूपमा सबले मान्छन्। अनि सबले भन्दाखेरि चाहिँ यी ठुला दलका नेताहरू पनि पछाडि कुरा गर्दा त मान्छन्, नमान्ने होइनन् है। त्यस कारणले अनि त्यसै पनि त एकाडेमीमा त्यत्रो वर्ष त त्यहाँ बसिरहेको हुँदैन थियो नि त, उनको योग्यता पनि र उनको व्यक्तित्वको कारणले त त्यहाँ बस्न अथवा त्यहाँ उनी संलग्न भए नि त। त्यसरी ठुलो ओहदामा ज्ञान पनि छ, तर उनले पनि पटक पटक म सरकार चलाउने, म प्रधानमन्त्री बन्ने होइन भन्ने अभिव्यक्ति त सुरुदेखि दिइरहेछन्, चलाउने।
हजुर हजुर।
अब उनको व्यक्तित्व चाहिँ राम्रो छ, अध्ययनशील छन्, गुरु मानेका छन् मान्छेले, त्यसका उनको पनि छ। अब यसपालि त लुम्बिनीमा त अब गजबै गतिविधि देखियो त्यहाँ, गजबै। अब त्यहाँ झन्डै 2 किलोमिटर, हुन त 4 किलोमिटर भनेका छन्, 2 किलोमिटर भन्ने धेरै धेरै पनि निस्के। त 2 किलोमिटर भने नि कम हो त, 2 किलोमिटर त 22 मिनट 23 मिनट हिँड्नुपर्छ फटाफट हिँड्दाखेरि, राम्ररी हिँड्दाखेरि। अरूलाई त 25 मिनट 30 मिनट लाग्छ। त्यत्रोमा अरू त अहिले पहिला जङ्गलमा हामीले युद्ध गरे भन्नेहरू त उहाँ फ्रेस हुनु पऱ्यो भनेर उहाँ 15 मिनट हिँडे पनि पसिना चुहाएर हिँड्ने छन् नि त, होइन। उनले त्यो गरे। यी सबै कारणबाट अन्तिम तयारी हो। यदि असारसम्म भएन भने निराशा छाउँछ आम नेपालीमा, र जसले चाहिँ राज संस्था चाहिन्छ भन्छ उनीहरू पनि निराश बन्छन् भन्ने मलाई लागेको छ। राजा ज्ञानेन्द्रले 66 सालपछि मनमोहन सिंहलाई र सोनिया गान्धीलाई भेट्दा सुरुको पहिलो दुईटा भेटघाटमा दुईचोटि भेट्दाखेरि भनेको 66 67सम्म गयो। त्यो बेलामा मैले त्यही बेलादेखि भन्दै आएको छु, राज संस्थाको पुनर्बहाली त हुनुपर्ने, अब कसरी होला भने जस्तो प्रश्न गरे जस्तो सहानुभूति देखा जस्तो गरेर बोल्दाखेरि राजाले अङ्ग्रेजीमा जसरी नेपालबाट राज संस्था पन्छ्याइयो त्यही प्रक्रियाबाट आउँछ भने हुन्, त्यही प्रक्रिया। अब यसलाई अन्दाज गर्नु पर्यो।
हजुर हजुर।
म आफै योभन्दा बढी चाहिँ व्याख्या गर्नु यसमा नचाहेको त जसरी गयो आम नेपालीले ल्यायो, आम नेपालीले विदेशीको बुइ चढेर ल्याएर छ भने विदेशीहरू नै बाध्यतावश यो पुनर्बहाली हुने भयो भन्ने मैले ठानेको छु। यसमा बाँकी त आङ्कलन गर्ने हो, के होला कसो होला भनेर छोटकरीमा कैयौँचोटि भने पनि कुरा त एउटै हुन्छ, जतिचोटि भने पनि 2 र 2 4 हुन्छ।
हजुर हजुर।
धरहरा काठमाडौँमा छ, सुन्धारा स्थित धरहरा भन्नै पर्छ, 100 चोटि भने पनि त्यही हो नि त। यसमा पनि पछिल्ला राजाका कार्यक्रमहरू गतिविधिहरू हेर्दाखेरि भारतले नेपालमा राज संस्थाको पुनर्बहाली हुन्छ भन्ने आकलन गरेर नै उसको अनुरोधमा भनौँ अब है अथवा प्रस्तावमा भुटानको राजाले निम्त दिया हो नि त नेपालको राजा रानीलाई, उसको प्रस्ताव त्यो मेसेज के दिया भनेदेखि नेपालमा राज संस्था स्थिति चाहिँ झन्झन सुधारिँदै गएको छ। सुधारिँदै गएको छ भने जसले चाहिँ गणतन्त्र नै ठिक हो भन्ने छन् ती आम नेपालीमा केही नेपाली त थिए नि त, केही लाख त नेपालीले त गणतन्त्रै ठिक भन्ने पनि छन्, नभए होइन नि त। तर आम नेपाली 90% 85% नेपाली त राज संस्थै चाहिन्छ भन्ने थिए र छन् नि त। उसले यसलाई हेरेर गरे हो, उसले अरू भन्दा उसले चाहिँ अगुवाई लिएको हो, यहाँ पश्चिमा राष्ट्रहरूले देखाएको हो, नेपालमा त हाम्रो यस्तो छ है विशेषण भनेर त्योभन्दा टटकारो सन्देश दिने ठाउँै छैन। किन भुटानले अरू कसैलाई त्यसरी बोलाएकै छैन, निम्तै दिएको छैन।
हजुर हजुर
एउटा त्यो। दोस्रो कुरो 12-12 रात लखनऊमा बिताएछन्, नेपालगञ्जको घाम छोडेर लखनऊको घाम छोड्नलाई त्यो आतिथ्य 12 दिन लिँदैन। त्यो त होस्टलाई पनि गाह्रो हुन्छ, पाहुनालाई पनि 12 दिन त्यही ठाउँमा बसिरहन गाह्रो हुन्छ। त्यहाँ उनी व्यस्त भए, व्यस्तमा अरू भारतीय प्रतिनिधिहरू र सम्भवतः अरू पश्चिमाका कोहीसँग पनि हुनसक्छ।
हजुर हजुर
त्यो चाहिँ उनीहरूको त त्यहाँ छलफल भएको छ के भने यो क्षेत्रीय राजनीति के हो। क्षेत्रीय राजनीति भन्दाखेरि अब बङ्गलादेश आइहाल्छ, भारत आइहाल्छ, त्यसमा म्यानमार आउँछ कम्तीमा, भुटान आउँछ, अनि नेपाल आउँछ, चीन आउँछ कम्तीमा। त्यसैमा पाकिस्तान नआउन सक्छ, त्यसमा त्यो कुरा गर्दा मालदिप्स नआउन सक्छ, श्रीलङ्का पनि नआउन सक्छ त्यसमा। त यी बारे किन पहिला ब्याङ्ककमा पटक पटक कुरा विदेशी प्रतिनिधिहरूसित गर्दाखेरि यी कुरा आएको थिए, नेपालसित रिलेटेड हो भनेर यहाँ केही कुरा त्यहाँ भएको छ। हुँदाखेरि अब त्यो चाहिँ अब मन नपर्ने कसैलाई चाहिँ आइहाल्छ कि क्या हो भन्ने मनमा लाग्ने, विदेशीले ल्याएको राजा किन चाहिन्छ भनेर कुरो एउटा गरेछ, ऊ आग्रा र गाग्राको कुरो आउँछ। यहाँ के भने उनीहरूले नै नेपालमा राज संस्था भए त राम्रै हुने रहेछ, हामीलाई नै नोक्सानी रहेछ र आम नेपाली माझ राजाको पपुल्यारिटी त एकदम बढिया छ भन्ने छ। 5 वर्ष अगाडिसम्म यसरी बोल्न सक्दैन थिए, यसरी हिँड्न सक्दैन थिए, अहिले माहौल किन फरक भयो? अहिले चाहिँ पऱ्यो भनेदेखि चाहिँ भिड्ने भन्ने किसिमले त त्यहाँ देखिन्छ नि त। अभिव्यक्तिहरू पनि उनीहरू बिचमा फेरि पहिला खोइ युवा भन्थे, युवै युवा देखिन्छ त्यहाँ त। प्रमुख अतिथिहरू चाहिँ अलिकति पाकाका देखिन्छन्, अरू त युवै युवा देखिन्छन् नि होइन र? त्यस्ता त्यस्ता युवा छन् भन्दाखेरि यो अन्तिम तयारी हो। मलाई चाहिँ मेरो अन्दाजमा उनी निकट रहेका व्यक्तिहरू उनीसित कहिले कहिले सम्पर्कमा हुँदाखेरि, दर्शन भेट हुँदाखेरि उनको त्यो पृष्ठभूमिलाई हेर्दाखेरि प्राविधिक किसिमले दलहरूलाई पनि आह्वान गरे हो। प्राविधिक किसिमले उनले आशा धेरै गरेका छैनन्, थोरै चाहिँ हुनसक्छ। थोरै चाहिँ किन हुनसक्छ भने दल फुट्ने सक्ने सम्भावना र त्यहाँ अन्तिम चरणमा भयो भने फुट्छ दल, नेपाली काङ्ग्रेस नै फुट्छ, एमाले पनि फुट्छ। पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि राजनीतिक सक्रिय राजनीतिमा फर्किने भन्दाखेरि ओलीले चित्त बुझाएको थिएनन् केही महिना अघि, पछि बिस्तारो कुरा मिल्दै गए जस्तो छ बाध्यतावश। अनि ओलीले केही हप्ता अघि मात्र विद्यादेवीको निवासमा गएर केही घन्टा बिताएर आएको, केही छलफल त गरे हो, त्यो देखिन्छ। भन्दाखेरि यसले के देखिन्छ, अब उनले अनि केपी ओली पनि विद्या भण्डारीको सक्रिय राजनीतिलाई मान्न पर्ने अवस्थामै पुगेका देखिन्छ। र विद्या भण्डारीले राष्ट्रपति हुँदाखेरि आफ्नो छोरीको विवाहमा राजा ज्ञानेन्द्र, त्यस बेलाका राजा ज्ञानेन्द्र खुखार, मूर्तिचोर, हत्यारा इत्यादि भन्ने होइन नि, अरूले भन्यो भने त्यसलाई यसो मलजल गर्ने सदस्यहरू त विभिन्न मध्ये त एमाले भित्र पनि त थिए नि त, किन भयो उनले निम्ता दिन्? त्यसपछि राजाले पनि आफ्नो नातिको व्रतबन्धनमा निम्ता दिँदा उनी गइन्। र विद्या भण्डारी यो संविधानमा अलि मूलभूत त्यहाँ तत्त्वहरूमा एउटा दुईटा उनलाई चित्त बुझेका छैनन्, त्यसमध्ये गणतन्त्र नेपाललाई ठिक हुँदैन भन्ने छ उनको अन्तस्करणमा। र सङ्घीयता त उनले धेरैलाई, मैले थाहा पाएको छु तिनवटा समूह है, उनीहरूलाई तिनवटा समूह भने दुई तिनजनाको समूह उनलाई उनी राष्ट्रपति हुँदाखेरि भेट्न जाँदाखेरि लौ न यो सङ्घीयता त हुँदै भएन, बरु मैले के सहयोग गर्नु पर्छ म गर्छु, अनि यसलाई फन्ड चाहिएदेखि फन्ड पनि म सहयोग गर्छु भनेको थिएँ। मैले थाहा पाएँ हुँ, पत्रकार हुँ, र उनले सही कुरा गरे हो भनेर विद्यादेवीलाई यहीँबाट सुनायो।
हजुर हजुर।
कसरी थाहा पाए त यही हो, तिमीलाई भेट्न त म आयो होइन, तिम्रा अनुचरहरूले पनि एकचोटि भेट्नु उनीसित भने पनि होइन, मलाई दुखेसो पनि छैन, तर यो तथ्यपूर्ण कुरा हो। किन पत्रकार भइसकेपछि उसको हैसियत चाहिँ केले देखाउँछ भने उसको स्रोतबाट हो, उनले भने हुन्। यी सबै कारणले अब अहिले पनि उनी नरमपन्थी भन्ने छ है, प्रजातन्त्रमा उनी कमिटेड, अनि मदन भण्डारीले प्रतिपादन गरेका आधारभूत कुराहरू चाहिँ त्यसलाई मान्नुपर्छ भन्ने छ उनी। अनि उनले चाहिँ के लाई ल्याएछ भनेदेखि डोरी चाहिँ मदन भण्डारीले एउटा राजा हुँदैमा नेपालमा चाहिँ नराम्रो केही हुँदैन भनेको थिए। त्यो पनि उनलाई पनि अलिकति लज्जाबोध भएर बोल्या हो, एउटा राजा भएर के हुन्छ र भन्ने आशयले बोल्या, भित्र राजा भए ठिक छ भन्न खोज्या मदन भण्डारीले। अहिले बितेपछि उनी हो महान देवत्व भन् ती उहाँ पूजा गरेर त काम छैन नि त। तर हो उनी एकदम डाइनामिक लिडर हुन्, एमाले ठुलो नेता गुमाएको पनि हो, तर उनी राज संस्था चाहिन्छ यो राष्ट्रियताको लागि भन्ने उनमा भयो। अब बाहिर पहिला गणतन्त्रवादी भएर हिँड्या, त्यहाँ के भन्ने त, कम्युनिस्ट भने त गणतन्त्रवादी हो नि त भन्दाखेरि एउटा राजा भएर नेपाललाई के हानि हुन्छ र भने हुन्। पछि पछि राज संस्था चाहिन्छ भनेर यसरी हाकाहाकी भन्थे।
हजुर हजुर।
यो उनलाई थाहा छ र यिनको पनि विश्वास हो। र यिनी चाहिँ पछिल्ला वर्षहरूमा राष्ट्रपति भइसकेपछि पनि केपी ओलीले जे भन्यो त्यही भन्ने, एउटा कोठा कोठीको अथवा कोठाको पुतली राखे जस्तो होइन भन्ने भइसक्यो। उनले देखेका छन्, उनको आफ्नै ग्रुप छ समूह। र अहिले एमालेमा यदि केपी ओलीपछि उनी अध्यक्ष हुने हो भने पनि सायद सर्वसम्मतिबाटै हुन सक्ने छ। ऊ केपी ओलीले नै अत्तो थापे ओऱ्यो भने अनि अरू त्यहाँ आउला प्रतिस्पर्धी अर्को भीम रावलहरू आउलान् भन्ने, भीम रावलको पनि अधिकार हो, म त उनको समर्थकै हुँ त्यो कुरामा। तर त्यस्तैसम्म सम्भव छ, बलियो उनको सम्भावना छ। र केपी ओलीको किताब, उनको बारेमा लेखिएको किताब विमोचनमा उनलाई प्रमुख अतिथि बनाएकोले नै अब उनी बिस्तारो सक्रिय हुन लागे। अब हुनुहुन्छ हुनुहुन्न भने अरू मुलुकमा भएर नेपाल त अर्कै स्थिति भयो क्यारे, हुन्न भने संविधानले तोडेको छैन, कानुनले छैन,